जस्तो वातावरण पाउँछ, उसको भविष्य त्यस्तै बन्छ। त्यसैले भनिन्छ, विद्यार्थी एउटा काँचो माटो हो, त्यसलाई जस्तो रूप दिन चाह्यो त्यस्तै बन्छ। तसर्थ सुयोग्य र देशभक्त नागरिक तयार गर्न उचित वातावरण र आदर्श शिक्षाको आवश्यकता पर्दछ। विद्यार्थी जीवन मानवीय जीवनको आधारशिला हो। यस समयलाई जसले पनि सदुपयोग गर्यो, उसले नै सुनौलो भविष्यलाई निर्माण गर्न सक्दछ। यस समयको महत्त्वलाई बुझेन र खेलेर र मस्ती गरेर बितायो भने पछि गएर ठुलो पश्चाताप हुनेछ। विद्यार्थी जीवन सधैँ आउँदैन, त्यसैले यसको महत्त्वले बुझेर अगाडि बढ्नु विद्यार्थीको जीवन सुखमय र शान्ति हुनु हो। विद्यार्थी जीवन अध्ययन, मनन र चिन्तनको समय हो अनि कडा परिश्रम र स्वतन्त्रताको समय पनि हो। विद्यार्थीले ज्ञान आर्जनका लागि ठुलो साधना गर्नुपर्छ, तब मात्र आफ्नो लक्ष्यमा पुग्न सकिन्छ। विद्यार्थी जीवन पुग्न सकिन्छ। यसको अर्थ विद्यार्थी जीवन कठोर परिश्रम र साधनाको समय मात्र होइन, त्यो त आनन्द र रमाइलो अनि स्वतन्त्र र उत्साही जीवन पनि हो। विद्यार्थी जीवन भन्नाले उत्साही जीवन हो। बौद्धिक विकासका लागि विद्यार्थीले पढाइका साथसाथै खेलकुदमा पनि ख्याल राख्नुपर्छ। स्वच्छ खानपान र घुमफिरमा ध्यान पुर्याउनु पर्छ। स्वस्थ जीवनका लागि नित्य व्यायाम र खेलकुदमा सहभागी हुनुपर्छ। कठोर परिश्रम र लगनशीलता र जिज्ञासा विद्यार्थीमा हुने गुण हुन् भने अहङ्कार, आलस्य र उच्छृङ्खलता दुर्गुण हुन्। नीति नियममा पछाडि चल्नु नै अनुशासनको अर्थ हो। संसारका हरेक वस्तु नियमित र अनुशासित छन्। अणुदेखि ग्रह नक्षत्र ब्रह्माण्डदेखि सबै अनुशासनमा चलिरहेछन्। अनुशासन पृथ्वी घुम्नु, रात दिन हुनु, जन्मनु मर्नु प्रकृतिकै नियम र अनुशासन हो। अनुशासन बिना सृष्टि सन्तुलन हुन सक्दैन। मानवीय जीवन पनि अनुशासनमै चल्दछ। अनुशासनले नै विद्यार्थी जीवनमा अनुशासनको ठुलो महत्त्व हुन्छ। विद्या र अनुशासन एकअर्काका परिपूरक हुन् र यिनको सम्बन्ध नङ र मासुको जस्तै हुन्छ। अनुशासन बिना विद्यार्थीले विद्या प्राप्त गर्न प्राय असम्भव नै हुन्छ। अनुशासनले नै विद्यार्थीले कर्तव्य पथतिर लम्काइरहेको हुन्छ। विद्यार्थी लम्काइरहेको हुन्छ। अनुशासन र कर्तव्य असल विद्यार्थीको सुन्दर गुण हुन् भने सादा जीवन र उच्च विचार महान आदर्श हुन्। एउटा असल विद्यार्थी बन्नको लागि विद्यार्थीले अनुशासनको पालना गर्नुपर्दछ। अनुशासन भएन भने लगाम बिनाको घोडा जस्तै भए जीवन विशृङ्खल हुन्छ र आफ्नो लक्ष्यमा पनि पुग्न सकिँदैन। एउटा विद्यार्थीका लागि गर्नुपर्ने, समाजका लागि गर्नुपर्ने महत्त्वपूर्ण कर्तव्यहरू हुन्छन्। परिवार र समाजका लागि असल समझदार बन्नुपर्छ। घर, परिवार, समाज र राष्ट्रले विद्यार्थीलाई मर्यादित व्यक्तिको रूपमा चिनेको हुन्छ। विद्यार्थी भनेको सबैका लागि आशाको केन्द्रबिन्दु हो। विद्यार्थी भविष्यका डाक्टर, इन्जिनियर, पाइलट, वकिल, शिक्षक, योजनाकार, वैज्ञानिक, नेता, साहित्यकार, कलाकार, समाजसेवी र सफल खेलाडीहरू हुन्। जोसँग सिङ्गो राष्ट्रको भविष्य जोडिएको हुन्छ। यस्ता व्यक्तिहरूसँग अनुशासन भएन भने अरू कोसँग हुने? यस्ता व्यक्तिहरू मर्यादित बनेन भने अरू कसले भरोसा गर्ने? आजकलका युवा युवतीहरू अनेक प्रकारको कुलतमा फँसेका हुन्छन्। चुरोट, खैनी र जाँड रक्सीको सेवन, लागु पदार्थ दुर्व्यसन, जुवातासको कुलत, यौनजन्य किसिमका आदि यसका विभिन्न पक्षहरू हुन्। अनुशासनले समाजमा सद्भाव जगाउँछ। अनुशासनले व्यक्तिको इज्जत बढाउँछ। यसले व्यक्तिको पहिचान बढाउँछ। त्यसैले अनुशासन र विद्यार्थीलाई छुट्याउनु भनेको मुटुबाट धड्कनलाई अलगाउनु जस्तै